नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत संयुक्त राष्ट्र सङ्घ र यसका अङ्गहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ।
आज हामी युएनओ एन्ड it's organ अर्थात् संयुक्त राष्ट्र सङ्घ र यसका अङ्गहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घ अथवा युएनओ नयाँ नाम होइन। हामीले हाम्रा वरपर संयुक्त राष्ट्र सङ्घका गाडीहरू घुमिरहेको देख्न सक्छौँ। यो संयुक्त राष्ट्र सङ्घ भनेको के हो त र यसले हरेक देशहरूमा र भनौँ नेपालमा पनि के काम गरिरहेको छ त र यसका अङ्गहरू के के छन्, यिनले के काम गर्छन्, यो किन खोलिएको हो आदि कुराको बारेमा थाहा पाउनको लागि अब हामी यसै शीर्षकमा छलफल गर्न गइरहेका छौँ। आज हामी युएनओ भनेको के हो, यो संस्था किन खोलियो, कसले खोले, कसरी खोले, यसका बारेमा अध्ययन गर्छौँ। हामीले विश्वयुद्धको बारेमा धेरै सुनेका छौँ। आजसम्म विश्वमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध घटिसकेका छन्, तर दोस्रो विश्वयुद्ध पश्चात मानिसहरूले तेस्रो विश्वयुद्धलाई कसरी रोकथाम गर्नलाई प्रयास गरे। विश्वमा दोस्रो विश्वयुद्ध घटिसक्दाखेरि धेरै जनधनको क्षति भइसकेको थियो र यो दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1945 सम्म घटेको थियो र यसरी दोस्रो विश्वयुद्ध सुरु हुँदै गर्दा विध्वंसको अन्त्यका लागि तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र बेलायती प्रधानमन्त्री वेस्टन चर्चिल मिलेर एटलान्टिक ओसनमा अथवा आन्ध्र महासागरमा रहेको वारसिप अथवा युद्धपोतभित्र एउटा अन्तर्राष्ट्रिय संस्था स्थापना गर्ने निर्णय गरे, जसले भविष्यमा युद्धको सम्भाव्यता टाल्नेछ। र उक्त सन्धि जुन तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र वेस्टर्न चर्चिल बीच एटलान्टिक ओसनमा युद्धपोतभित्र भएको थियो, त्यसलाई एटलान्टिक चार्टर पनि भनिन्छ। र यसको केही वर्षपछि, यो सबै कुरा सन् 1941 को कुरा थियो र यसको केही वर्षपछि अर्थात् सन् 1945 24 अक्टोबरका दिन 51वटा राष्ट्रहरू मिलेर एउटा नयाँ संस्थाको स्थापना गरे, जसलाई संयुक्त राष्ट्र सङ्घ भनेर नामाकरण गरियो। र आजसम्म संयुक्त राष्ट्र सङ्घमा 193 राष्ट्रहरू सदस्य छन् र यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क सहरमा रहेको छ। यो त भयो संयुक्त राष्ट्र सङ्घको स्थापनाको बारेमा छोटो जानकारी। अब हामी यसका अङ्गहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। संयुक्त राष्ट्र सङ्घको पहिलो अङ्गको रूपमा हामी महासभालाई लिन सक्छौँ। यसैगरी दोस्रो अङ्ग सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद। अर्को अङ्ग रहेको छ संयुक्त राष्ट्र संरक्षण, यसलाई ट्रस्टिसिप काउन्सिल पनि भनिन्छ। यसैगरी अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय अदालत र अन्तिममा सबैभन्दा मुख्य अङ्ग सचिवालय रहेका छन्। यी अङ्गहरू संयुक्त राष्ट्र सङ्घका 6वटा अङ्गहरू संयुक्त राष्ट्र सङ्घको बडापत्र अनुसार तयार गरिएको हो। आउनुहोस् अब हामी यी अङ्गहरूको बारेमा छुट्टा छुट्टै जानकारी लियौँ। सर्वप्रथम हामी महासभाको बारेमा अध्ययन गर्न जाँदैछौँ। महासभालाई संयुक्त राष्ट्र सङ्घको संसद पनि भनिन्छ। महासभा संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण अङ्ग हो। महासभामा हरेक राष्ट्रलाई मत दिने अधिकार हुन्छ। कुनै पनि निर्णय गर्दाखेरि हरेक राष्ट्रले आफ्नो मत प्रदान गर्छन् र हरेक राष्ट्रको मत एक मतको रूपमा गणना हुन्छ। यही महासभामा भएको मताधिकारले संयुक्त राष्ट्र सङ्घमा विभिन्न महत्त्वपूर्ण निर्णयहरू लिने गरिन्छ। महासभाले धेरै महत्त्वपूर्ण निर्णयहरू लिने गर्छ, जस्तै सदस्य राष्ट्र चुन्ने, बजेट पारित गर्ने आदि जस्ता महत्त्वपूर्ण कामहरू महासभाको माध्यमबाट हुने गर्छ। त्यसैले महासभालाई संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण अङ्गको रूपमा लिन सकिन्छ। सदस्य राष्ट्र चुन्ने जस्ता काम हुने हुनाले महासभालाई संयुक्त राष्ट्र सङ्घको संसद पनि भनिन्छ। यसैगरी संयुक्त राष्ट्र सङ्घको अर्को अङ्गको रूपमा हामी सुरक्षा परिषदको बारेमा अध्ययन गर्न जाँदैछौँ। यसको बारेमा कुरा गर्नुपर्दा सुरक्षा परिषदलाई शक्तिशाली अङ्ग पनि भनिन्छ। सुरक्षा परिषदका सदस्यहरू 15वटा राष्ट्र हुने गर्छन्। 15वटामा 5वटा स्थायी र 10वटा अस्थायी। 5वटा स्थायी सदस्यहरूमा बेलायत, रुस, अमेरिका, फ्रान्स र चीन रहेका छन्। र अस्थायी सदस्यहरूको बारेमा कुरा गर्नुपर्दा अस्थायी सदस्यहरू हरेक 2 वर्षमा परिवर्तन हुने गर्छन्। यस्ता स्थायी सदस्यहरूलाई संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्यहरूले भिटो पावर प्रयोग गर्छन्। यो स्थायी सदस्यहरूलाई दिइएको एउटा विशेष अधिकार हो। भिटो पावर भनेको के हो त? एकचोटि हेरौँ है त। भिटो पावर भन्नाले सुरक्षा परिषदका स्थायी सदस्यहरूले कुनै निर्णयका विरुद्ध निषेधाधिकार प्रयोग गरी उक्त निर्णय रोक लगाउने अधिकार हो। यस्तो खालको अधिकारलाई भिटो पावर भनिन्छ। त्यसैले सुरक्षा परिषदलाई शक्तिशाली अङ्ग भनिएको हो। सुरक्षा परिषदका मुख्य कामहरूको बारेमा कुरा गर्नुपर्दा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु सुरक्षा परिषदको मुख्य काम हो। यसका लागि शान्ति सेना परिचालन जस्ता कामहरू पनि हुँदै आइरहेको छ। यसैगरी कुनै राष्ट्र विरुद्ध नाकाबन्दी घोषणा गर्ने काम पनि सुरक्षा परिषदबाटै हुने गर्छ। उदाहरणका लागि उत्तर कोरियामा भइरहेको नाकाबन्दी, यसको लागि पनि सुरक्षा परिषदले नै निर्णय लिइरहेको छ। र अर्को अङ्ग रहेको छ आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद एउटा कल्याणकारी अङ्ग हो। यसमा 54 जना सदस्य हुने गर्छन्। यी 54वटा सदस्य राष्ट्रहरूमध्ये पनि 18वटा सदस्य राष्ट्रहरू हरेक वर्ष चुनिन्छन् र यिनको कार्यकाल 3 वर्षको हुने गर्छ। आर्थिक तथा सामाजिक परिषदले समाजका विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक तथा अन्य क्षेत्रमा काम गर्दै आइरहेको छ, जस्तै विकास, शिक्षा, शरणार्थी व्यवस्थापन, व्यापार आदि। यसैगरी संयुक्त राष्ट्र सङ्घको चौथो अङ्गको रूपमा संयुक्त राष्ट्र संरक्षण परिषद रहेको छ र यसका विशेषता अथवा यसका बारेमा अध्ययन गर्नुपर्दा विश्वयुद्धमा पराजित भएका राष्ट्रहरू उपनिवेशमा रहेका राष्ट्रहरूको आत्मनिर्णयको संरक्षण गर्ने उद्देश्यले यस अङ्गको स्थापना भएको थियो। तर अहिले विश्वयुद्धमा पराजित भएका सबै राष्ट्रहरू सबल भएका कारणले र कुनै पनि राष्ट्र उपनिवेशमा नरहेको अवस्थामा यस अङ्ग सन् 1994 देखि निष्क्रिय अवस्थामा रहेको छ। संयुक्त राष्ट्र सङ्घको अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। यसको नामैबाट के बुझिन्छ भने यो संयुक्त राष्ट्र सङ्घको न्यायिक अङ्ग हो र अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू रहेका हुन्छन्, जो 9 वर्षका लागि सुरक्षा परिषद र महासभाबाट निर्वाचित हुन्छन्। अन्तर्राष्ट्रिय न्यायालयका काम कर्तव्यका बारेमा कुरा गर्नुपर्दा अन्तर्राष्ट्रिय कानुन पालना गराउनु र यसको संरक्षण गर्नु यसको मुख्य कर्तव्य हो। यसैगरी सदस्य राष्ट्रहरूका बीच विवाद सुल्झाउनु पनि अन्तर्राष्ट्रिय न्यायालयको काम कर्तव्यभित्र पर्छ र अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय हल्यान्डको हेगमा रहेको छ। अब लागौँ संयुक्त राष्ट्र सङ्घको प्रशासनिक काम गर्ने अङ्गको बारेमा र त्यो हो सचिवालय। यसका बारेमा कुरा गर्नुपर्दा सचिवालय प्रशासनिक कार्य गर्ने निकाय हो। संयुक्त राष्ट्र सङ्घको सबै प्रशासकीय काम कारवाहीहरू सचिवालयको माध्यमबाट हुने गर्छ। सचिवालयले महासभाबाट पारित सबै निर्णयहरू कार्यान्वयन गर्ने काम गर्दछ। सचिवालयका प्रमुखलाई महासचिव भनिन्छ र महासचिवको कार्यकाल 5 वर्षका लागि हुन्छ र महासचिव महासभाबाट निर्वाचित हुने गर्दछन्। अहिलेका महासचिव पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस हुन्। यसरी आजको कक्षामा हामीले संयुक्त राष्ट्र सङ्घ र यसका विभिन्न अङ्गहरूको बारेमा जानकारी लियौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले र कसरी भयो उल्लेख गर। नम्बर 2, संयुक्त राष्ट्र सङ्घका अङ्गहरू के के हुन् चार्ट बनाई देखाऊ। निषेधाधिकार अर्थात् भिटो भनेको के हो, यसको प्रयोग गर्ने अधिकार कसलाई हुन्छ उल्लेख गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।